आज मिति 2080 साल असोज 16 गते मंगलबार, तदनुसार सन् 2023 अक्टोबर 3 तारिक आज असोज कृष्ण चतुर्थी। आज सूर्योदय बिहान 5 बजेर 57 मिनेटमा हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 48 मिनेटमा हुनेछ। नमस्कार, शुभ बिहानी। हेर्नेपाटी न्युज युट्युब च्यानलमा हार्दिक स्वागत छ। हेर्नेपाटी न्युजमा अहिलेसम्मका मुख्य मुख्य न्युजहरू। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीले बुझाएको 3 बुँदे ध्यानाकर्षण पत्र बुझेका छन्। नेपालगञ्जका रिगल भनिने योगराज ढकाललाई संविधान दिवसको दिन आम माफी दिएको विषयमा रासोपाले राष्ट्रपति पौडेललाई ध्यानाकर्षण गराएको थियो। गृहमन्त्री नारायणकाजी श्रेष्ठले सुशासनका माध्यमबाट युवालाई स्वदेशमै रोजगारी उपलब्ध गराउने वातावरण सिर्जना गर्ने बताएका छन्। देशलाई भ्रष्टाचारले खोक्रो बनाएका कारण पनि समृद्धिका लागि सुशासन अनिवार्य रहेको बताउँदै वर्तमान सरकारले युवालाई स्वदेशमै रोजगारी उपलब्ध गराउने अभियान सुरु गर्ने विश्वास लिएको बताए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले समाजवादी मोर्चालाई 2 वर्ष सरकारको नेतृत्व गर्न दिएर बाँकी कार्यकाल कांग्रेस एक्लैले सरकार चलाउने प्रस्ताव अघि सारेका छन्। 14औं महाधिवेशनको गोष्ठीमा बोल्दै उनले 2 वर्षपछि कांग्रेस एक्लैले सरकार चलाउने गरी अहिलेको मन्त्री परिषदबाट कांग्रेसका मन्त्रीहरू फिर्ता बोलाएर सरकारको समर्थन गर्नुपर्ने बताएका छन्। राष्ट्रिय पेमेन्ट गेटवे प्रणालीमा भ्रष्टाचार गरेको आरोपमा बहालवाला सचिवसहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। आवश्यक पूर्वाधार नै तयार नगरी 25 करोडमा पेमेन्ट गेटवे प्रणाली खरिद गरी सरकारको सम्पत्ति गैरकानूनी तवरले नोक्सानी गरेको भन्दै अख्तियारले उद्योग मन्त्रालयका सचिव मधु कुमार मरासिनी सहित 9 जना विरुद्ध अदालतमा मुद्दा दायर गरेको हो। सरकारले बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने तयारी थालेको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले तत्काल बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गरेर जाने तयारी भइरहेको बताएका हुन्। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा एक पुरुषको डेंगी संक्रमणबाट मृत्यु भएको छ। रोल्पा माडी गाउँपालिका 2 घरती गाउँका 51 वर्षीय यज्ञबहादुर डाङ्गीको डेंगी रोगबाट मृत्यु भएको हो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 1 डण्डाबाट सशस्त्र प्रहरीले 10 लाख भारतीय रुपियाँ सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। भैरवा तर्फबाट आउँदै गरेको भ्यानमा सवार उनीहरूको साथमा फेला परेको भारतीय रुपियाँको स्रोत खुलाउन नसकेपछि नियन्त्रणमा लिएको हो। काठमाडौँको गौशालामा एक व्यक्तिमाथि चक्कु प्रहार भएको छ। साजन हुसेन भन्ने व्यक्तिमाथि चक्कु प्रहार भएको हो। उनीमाथि चक्कु प्रहार भएको जानकारी पाएपछि प्रहरी पुग्दा घटनास्थलबाट एक थान पिस्तोल बरामद भएको छ। चक्कु प्रहार गर्ने व्यक्ति भने फरार छन्। सल्यानमा चितवनको आक्रमणबाट 4 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अनुहार र हातखुट्टामा गहिरो चोट लागेपछि जिल्ला अस्पताल खलङ्गामा उपचार भइरहेको छ भने अन्य 3 जनाको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। बाजुराका भूकम्प पीडितहरूले अहिलेसम्म सरकारबाट पाइने सहयोग पाएका छैनन्। गत वर्षको माघ 10 गते हिमाली गाउँपालिकालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले त्यहाँका 104 घर परिवार पूर्ण रूपमा विस्थापित बनेका थिए। भूकम्प प्रभावितलाई पुनर्स्थापना गर्न केन्द्र सरकारले पठाउने भनेको रकम अहिलेसम्म नपाउँदा समस्या भएको पीडितहरूको भनाइ छ। शंकास्पद प्रमाणपत्र पेश गरी नेपाली कामदारलाई जापान पठाउने 14 मेन पावर कम्पनी निलम्बनमा परेका छन्। वैदेशिक रोजगार विभागले जापानी भिसा तथा संस्कृति सम्बन्धी तालिमको शंकास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृति लिई नेपाली कामदारलाई जापान पठाउने व्यवसायीको लाइसेन्स निलम्बन गरेको हो। जल तथा मौसम विज्ञान विभागले नेपालबाट मनसुन बाहिरिने दिन लम्बिएका कारण किसानलाई तत्काल धान नकाट्न र काटेको भए भित्राइहाल्न आग्रह गरेको छ। सामान्यतः अक्टोबर 2 देखि मनसुन बाहिरिने गरेको भए पनि अझै मनसुन सक्रिय देखिएको छ। मौसमविद वरुण पौडेलले विभिन्न विश्लेषणका आधारमा आज मौसम बाहिरिने दिन अनुमान गरिए पनि यसपालि मनसुन केही दिन लम्बिएको बताए। उनले अझै मनसुन बाहिरिन झण्डै हप्ता दिन लाग्न सक्ने अनुमान रहेको बताए। हेर्नेपाटी न्युजमा अब अन्तर्राष्ट्रिय न्युजहरू। कोभिड-19 विरुद्धको खोपमा प्रयोग भएको प्रविधिमा अनुसन्धान गरेका 2 जना वैज्ञानिकले यस वर्षको चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार पाएका छन्। नोबेल पुरस्कार समितिले वैज्ञानिकहरू क्याटलिन कारिको र ड्रु वेसम्यानलाई मेसेन्जर आरएनए भ्याक्सिन बनाउन गरेको खोजका लागि चिकित्सा विज्ञानतर्फको पुरस्कार दिने घोषणा गरेको हो। दक्षिण पूर्वी स्पेनको मुर्खिया सहरको एक नाइट क्लबमा आगालागी हुँदा 13 जनाको मृत्यु भएको छ भने 14 जना सम्पर्कविहीन छन्। ला फोन्डा नामको नाइट क्लबमा बिहान करिब 6 बजेतिर आगो लागेको अनुमान गरिएको छ। आगालागीमा परी मृत्यु हुनेको संख्या बढ्न सक्ने अधिकारीहरूले जनाएका छन्। आगालागीको कारण भने खुलेको छैन।
हेर्नेपाटी न्युजमा अब खेल सम्बन्धी न्युजहरू। एसियाली खेलकुदको पुरुष क्रिकेटमा नेपालले क्वार्टर फाइनलमा भारतसँग खेल्ने भएको छ। सोमबार भएको ड्र अनुसार नेपालले क्वार्टर फाइनलमा भारतलाई प्रतिद्वन्दी पाएको हो। नेपालले एसियन गेम्समा भारतसँग पहिलो पटक T20I खेल्ने भएको हो। खेल नेपाली समय अनुसार बिहान 6:45 सुरु हुनेछ। समूह चरणमा मंगोलिया र मालदिप्सलाई हराउँदै नेपाल क्वार्टर फाइनलमा पुगेको हो। 19औं एसियाडमा नेपालले कबड्डीमा पदक जित्ने सम्भावना बलियो भएको छ। पहिलो पटक एसियाडमा सहभागिता जनाएको नेपालको महिला कबड्डी टिमले बंगलादेशलाई हराएपछि नेपालको सम्भावना बलियो भएको हो। इरानले बंगलादेशलाई हराएमा नेपाल सेमी फाइनलमा पुग्नेछ। नेपालले समूह ए को दोस्रो तथा अन्तिम खेल मंगलबार इरानसँग खेल्नेछ। नेपाली महिला भलिबल टिमले चीनमा जारी 19औं एसियाडमा लगातार दोस्रो खेलमा हार बेहोरेको छ। समूह सी अन्तर्गतको आफ्नो दोस्रो खेलमा नेपाल दक्षिण कोरियासँग सोझो सेटमा पराजित भएको छ। दुवै खेलमा पराजित भएपछि नेपाल समूह चरणबाट अघि बढ्न सकेन। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीले बुझाएको 3 बुँदे ध्यानाकर्षण पत्र बुझेका छन्। नेपालगञ्जका रिगल भनिने योगराज ढकाललाई संविधान दिवसको दिन आम माफी दिएको विषयमा रासोपाले राष्ट्रपति पौडेललाई ध्यानाकर्षण गराएको थियो। गृहमन्त्री नारायणकाजी श्रेष्ठले सुशासनका माध्यमबाट युवालाई स्वदेशमै रोजगारी उपलब्ध गराउने वातावरण सिर्जना गर्ने बताएका छन्। देशलाई भ्रष्टाचारले खोक्रो बनाएका कारण पनि समृद्धिका लागि सुशासन अनिवार्य रहेको बताउँदै वर्तमान सरकारले युवालाई स्वदेशमै रोजगारी उपलब्ध गराउने अभियान सुरु गर्ने विश्वास लिएको बताए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले समाजवादी मोर्चालाई 2 वर्ष सरकारको नेतृत्व गर्न दिएर बाँकी कार्यकाल कांग्रेस एक्लैले सरकार चलाउने प्रस्ताव अघि सारेका छन्। 14औं महाधिवेशनको गोष्ठीमा बोल्दै उनले 2 वर्षपछि कांग्रेस एक्लैले सरकार चलाउने गरी अहिलेको मन्त्री परिषदबाट कांग्रेसका मन्त्रीहरू फिर्ता बोलाएर सरकारको समर्थन गर्नुपर्ने बताएका छन्। राष्ट्रिय पेमेन्ट गेटवे प्रणालीमा भ्रष्टाचार गरेको आरोपमा बहालवाला सचिवसहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। आवश्यक पूर्वाधार नै तयार नगरी 25 करोडमा पेमेन्ट गेटवे प्रणाली खरिद गरी सरकारको सम्पत्ति गैरकानूनी तवरले नोक्सानी गरेको भन्दै अख्तियारले उद्योग मन्त्रालयका सचिव मधु कुमार मरासिनी सहित 9 जना विरुद्ध अदालतमा मुद्दा दायर गरेको हो। सरकारले बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने तयारी थालेको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले तत्काल बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गरेर जाने तयारी भइरहेको बताएका हुन्। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा एक पुरुषको डेंगी संक्रमणबाट मृत्यु भएको छ। रोल्पा माडी गाउँपालिका 2 घरती गाउँका 51 वर्षीय यज्ञबहादुर डाङ्गीको डेंगी रोगबाट मृत्यु भएको हो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 1 डण्डाबाट सशस्त्र प्रहरीले 10 लाख भारतीय रुपियाँ सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। भैरवा तर्फबाट आउँदै गरेको भ्यानमा सवार उनीहरूको साथमा फेला परेको भारतीय रुपियाँको स्रोत खुलाउन नसकेपछि नियन्त्रणमा लिएको हो। काठमाडौँको गौशालामा एक व्यक्तिमाथि चक्कु प्रहार भएको छ। साजन हुसेन भन्ने व्यक्तिमाथि चक्कु प्रहार भएको हो। उनीमाथि चक्कु प्रहार भएको जानकारी पाएपछि प्रहरी पुग्दा घटनास्थलबाट एक थान पिस्तोल बरामद भएको छ। चक्कु प्रहार गर्ने व्यक्ति भने फरार छन्। सल्यानमा चितवनको आक्रमणबाट 4 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अनुहार र हातखुट्टामा गहिरो चोट लागेपछि जिल्ला अस्पताल खलङ्गामा उपचार भइरहेको छ भने अन्य 3 जनाको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। बाजुराका भूकम्प पीडितहरूले अहिलेसम्म सरकारबाट पाइने सहयोग पाएका छैनन्। गत वर्षको माघ 10 गते हिमाली गाउँपालिकालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले त्यहाँका 104 घर परिवार पूर्ण रूपमा विस्थापित बनेका थिए। भूकम्प प्रभावितलाई पुनर्स्थापना गर्न केन्द्र सरकारले पठाउने भनेको रकम अहिलेसम्म नपाउँदा समस्या भएको पीडितहरूको भनाइ छ। शंकास्पद प्रमाणपत्र पेश गरी नेपाली कामदारलाई जापान पठाउने 14 मेन पावर कम्पनी निलम्बनमा परेका छन्। वैदेशिक रोजगार विभागले जापानी भिसा तथा संस्कृति सम्बन्धी तालिमको शंकास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृति लिई नेपाली कामदारलाई जापान पठाउने व्यवसायीको लाइसेन्स निलम्बन गरेको हो। जल तथा मौसम विज्ञान विभागले नेपालबाट मनसुन बाहिरिने दिन लम्बिएका कारण किसानलाई तत्काल धान नकाट्न र काटेको भए भित्राइहाल्न आग्रह गरेको छ। सामान्यतः अक्टोबर 2 देखि मनसुन बाहिरिने गरेको भए पनि अझै मनसुन सक्रिय देखिएको छ। मौसमविद वरुण पौडेलले विभिन्न विश्लेषणका आधारमा आज मौसम बाहिरिने दिन अनुमान गरिए पनि यसपालि मनसुन केही दिन लम्बिएको बताए। उनले अझै मनसुन बाहिरिन झण्डै हप्ता दिन लाग्न सक्ने अनुमान रहेको बताए। हेर्नेपाटी न्युजमा अब अन्तर्राष्ट्रिय न्युजहरू। कोभिड-19 विरुद्धको खोपमा प्रयोग भएको प्रविधिमा अनुसन्धान गरेका दुईजना वैज्ञानिकले यस वर्षको चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार पाएका छन्। नोबेल पुरस्कार समितिले वैज्ञानिकहरू क्याटलिन कारिको र ड्रु वेसम्यानलाई मेसेन्जर RNA vaccine बनाउन गरेको खोजका लागि चिकित्सा विज्ञानतर्फको पुरस्कार दिने घोषणा गरेको हो।
दक्षिण पूर्वी स्पेनको मुर्खिया सहरको एक नाइट क्लबमा आगालागी हुँदा 13 जनाको मृत्यु भएको छ भने 14 जना सम्पर्कविहीन छन्। ला फोन्डा नामको नाइट क्लबमा बिहान करिब 6 बजेतिर आगो लागेको अनुमान गरिएको छ। आगालागीमा परी मृत्यु हुनेको संख्या बढ्न सक्ने अधिकारीहरूले जनाएका छन्। आगालागीको कारण भने खुलेको छैन। हेर्नेपाटी न्युजमा अब खेल सम्बन्धी न्युजहरू। एसियाली खेलकुदको पुरुष क्रिकेटमा नेपालले क्वार्टर फाइनलमा भारतसँग खेल्ने भएको छ। सोमबार भएको ड्र अनुसार नेपालले क्वार्टर फाइनलमा भारतलाई प्रतिद्वन्दी पाएको हो। नेपालले एसियन गेम्समा भारतसँग पहिलो पटक T20I खेल्ने भएको हो। खेल नेपाली समय अनुसार बिहान 6:45 सुरु हुनेछ। समूह चरणमा मंगोलिया र मालदिप्सलाई हराउँदै नेपाल क्वार्टर फाइनलमा पुगेको हो। 19औं एसियाडमा नेपालले कबड्डीमा पदक जित्ने सम्भावना बलियो भएको छ। पहिलो पटक एसियाडमा सहभागिता जनाएको नेपालको महिला कबड्डी टिमले बंगलादेशलाई हराएपछि नेपालको सम्भावना बलियो भएको हो। इरानले बंगलादेशलाई हराएमा नेपाल सेमी फाइनलमा पुग्नेछ। नेपालले समूह ए को दोस्रो तथा अन्तिम खेल मंगलबार इरानसँग खेल्नेछ। नेपाली महिला भलिबल टिमले चीनमा जारी 19औं एसियाडमा लगातार दोस्रो खेलमा हार बेहोरेको छ। समूह सी अन्तर्गतको आफ्नो दोस्रो खेलमा नेपाल दक्षिण कोरियासँग सोझो सेटमा पराजित भएको छ। दुवै खेलमा पराजित भएपछि नेपाल समूह चरणबाट अघि बढ्न सकेन।